अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि करिकुलममा अब जुन अब्जेक्टिभहरू छ त्यो नराम्रो होइन, करिकुलम कुनै पनि आफैमा नराम्रो हुँदैन, त्यसलाई हामीले कसरी व्यवहारमा उतार्छौँ त्यो कुरा हो मुख्य कुरा। र अनि अहिलेको ग्याप कहाँनिर छ त भन्दाखेरि अब करिकुलमले जति पढाएर एउटा फाउन्डेसन दिने काम गर्ने हो त्यसले चाहिँ भने अब कलेजहरूले र विद्यार्थी आफैले पनि मलाई चाहिँ यो मार्केट रेडी हुनुपर्छ भन्ने फिलिङ चाहिँ विद्यार्थीमा पनि हुनु पऱ्यो र कलेजले पनि त्यो जिम्मा चाहिँ लिनु पऱ्यो। आफ्नो करिकुलम पढाउने छँदैछ, त्यसले चाहिँ एउटा एकाडेमिक्समा चाहिँ लान्छ, एउटा बेसिक उसले दिने हो, तर त्यो बाहेक पनि यो बजारको लागि चाहिँ हाम्रो विद्यार्थीहरू रेडी हुनु पऱ्यो है। एकातिर एउटा ग्याप चाहिँ त्यहाँनिर छ भने यो कलेजले पनि अब यो करिकुलमको साथसाथै विभिन्न उसलाई स्किल दिने प्रोग्रामहरू दिनु पऱ्यो र त्यसै गरेर यो 21औँ शताब्दीको सिप चाहिँ अब हाम्रो विद्यार्थीलाई दिनु पऱ्यो, रोजगारीमूलक सिप जुन हामी भन्छौँ त्यो चाहिँ कलेजले नै दिने हो र विद्यार्थीले पनि त्यो चाहिँ मलाई चाहिन्छ भनेर लिने हो। यहाँ त अलिकति कस्तो ग्याप छ भन्दाखेरि अब विद्यार्थीमा पनि अब सायद यो कोभिड यो विभिन्न कारणले गर्दा अलिकति पढ्ने बानी कम भएको हो कि इन जनरल मैले म्यानेजमेन्ट यता यो अरू सब्जेक्टहरूमा कुरा गरिरहेको छु, सबैमा त मैले भन्न मिलेन, इन जनरल मैले कुरा गर्दैछु भने अब यता अब कलेजहरू पनि बिस्तारै अब यतातिर गइराखेको त देखिन्छ, तर जति गर्नुपर्ने हो, जति हिसाबले उनीहरूलाई यो सिप उनीहरूलाई दिनुपर्ने हो, रोजगारीमूलक सिप, इम्प्लोएबिलिटी स्किल्सहरू हामी जुन भन्छौँ त्यो चाहिँ दिनुपर्छ है भने। अनि अर्को कुरा चाहिँ अब अहिलेसम्म हाम्रो शिक्षाले चाहिँ हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि यो कलेजहरूले एउटा प्रतिष्ठानको लागि चाहे सरकारी होस्, चाहे गैर सरकारी होस्, चाहे नाफामूलक होस्, चाहे अब मुनाफावाला रहितवाला होस्, त्यसको लागि म्यान पावर तयार गर्ने काम चाहिँ हामीले गऱ्यौँ। हाम्रो शिक्षाले त्यस्तो एउटा सर्टिफिकेट दिने कहीँका लागि तयार गर्ने काम चाहिँ हामीले गऱ्यौँ, तर उसैलाई म आफैभित्र पनि सृजनशीलता छ, म आफै पनि एउटा उद्यमी बन्न सक्छु भन्ने शिक्षा हामीले दिएनौँ। एउटा ठुलो ग्याप चाहिँ यहाँनिर छ, किनभने अहिलेको यो 21औँ शताब्दीमा अब हाम्रै विद्यार्थीहरू सफल उद्यमी बन्न सक्छन् होइन। अब उद्यमी बन्नलाई निश्चय पनि त्यसलाई त्यो एउटा इकोसिस्टममा उनीहरूलाई लानुपर्छ, एउटा इन्भाइरोमेन्ट हामीले दिनुपर्छ र त्यतातिर पनि मलाई लाग्छ ढिलो भइसकेको छ र हाम्रो विद्यार्थीहरूलाई यतातिर अग्रसर गराउने मुख्य दायित्व फेरि अगेन विश्वविद्यालयको र यो कलेजहरूको नै हो र यसमा यो कलेजहरूले जिम्मेवारी लिएर अगाडि बढ्यो, हाम्रो विद्यार्थीहरू मार्केट रेडी पनि हुन्छन् यदि उनीहरूले जबै गर्न चाहन्छन् भने पनि, वा उनीहरू उद्यमी बन्न चाहन्छन् भने पनि एउटा उद्यमी, सफल उद्यमीको रूपमा उनीहरू आउँछन्। त्यसैले एउटा त्यो इनाबलिङ इन्भाइरोमेन्ट भन्छ नि, एउटा जुन एउटा सकारात्मक वातावरण तयार गर्ने काम चाहिँ हामी कलेजहरूको पनि हो र विद्यार्थीहरूले पनि यो कुरा बुझेर यो म जानुपर्छ भन्ने चाहिँ फिलिङ दुवै साइडमा चाहिँ भयो भने मलाई लाग्छ हाम्रो विद्यार्थीहरू मार्केट रेडी हुनेछन् र हाम्रो इकोनोमीलाई नै एउटा टेवा दिन सक्ने खालको विद्यार्थी बन्छन् र इकोनोमी अगाडि बढ्छ भन्ने विश्वास चाहिँ मैले लिएको छु। अब सिलेबसले एउटा कुरा दिइराखेको छ र सिलेबसमा चाहिँ अब मात्रै मलाई दोष दिएर पनि हुँदैन। जस्तै अब मैले इम्प्लोएबिलिटी स्किलको कुरा गरेँ, ल्याकिङ चाहिँ त्यही नै हो। हाम्रो विद्यार्थीहरूलाई अब यो इम्प्लोएबिलिटी स्किल दिनलाई चाहिँ अब करिकुलमलाई पनि केही अब त्यसमा राखेको हुन्छ, करिकुलममा पनि सर्टेन कुराहरू जस्तै प्रेजेन्टेसन स्किलको कुराहरू, कम्युनिकेसन स्किलको कुराहरू राखेको हुन्छ, तर त्यसमा फोकस्ड भएर त्यो दिँदैन। किनभने हाम्रो करिकुलमले दिने भनेको एउटा स्ट्रक्चर, एउटा फ्रेमवर्क मात्र दिने हो, एउटा आधार मात्र त्यसले दिने हो, तर त्यसमा टेकेर अगाडि बढ्ने भनेको त विद्यार्थी हो र त्यसमा लाने भनेको कलेजहरू हुन् नि त, चाहे त्यो सरकारी कलेज हुन् चाहे त्यो प्राइभेट कलेज हुन्, त्यसमा कुनै भिन्नता हामीले गर्नु भएन। अहिलेको ग्याप यहाँनिर नै छ, जुन यो कलेजले पनि अब त्यो दायित्व वहन गरेको देखिँदैन भने अब मार्केटको पनि कुरा गर्दा अब कतिपय चिजमा मार्केटमा पनि हामी विद्यार्थीलाई त पठाउँछौँ, तर अब त्यही विद्यार्थीहरू उहाँ कहाँ गएर इन्टर्नसिप गर्न जान्छन्, अब अलिकति व्यावहारिक ज्ञान लिने हो भने अब कतिपय यो प्रतिष्ठानहरूमा हामीले विद्यार्थी यसरी इन्टर्नसिपको लागि पठाउँदा बोझको रूपमा उहाँहरूले लिनुहुन्छ, ग्याप यहाँनिर पनि छ। त्यसैले यो खालि यो शैक्षिक क्षेत्रतिर मात्र होइन, इभन यो कर्पोरेट सेक्टरमा पनि अब इन्टर्न्सहरू आयो भने चाहिँ अलिकति यो बर्डन हो कि भन्ने चाहिँ उहाँहरूलाई पनि फिलिङ छ र त्यो हुनुको कारण पनि म उहाँहरूलाई पनि दोष दिँदिनँ, त्यो हुनुको कारण फेरि त्यही हामीले इम्प्लोएबिलिटी स्किल नदिनु, बजारको माग अनुसार विद्यार्थीलाई तयार नगर्नु नै ठुलो ग्याप हो। त्यसैले अब यसमा सबै पक्ष नै त्यसमा मलाई लाग्छ हामी रेस्पोन्सिबल हुनुपर्छ। एकाडेमिक साइडबाट एकाडेमिया पनि रेस्पोन्सिबल हुनुपर्छ, विद्यार्थीहरू पनि रेस्पोन्सिबल हुनुपर्छ र यता मार्केट पनि रेडी हुनुपर्छ। र यसरी त्यो समन्वय गर्ने काम फेरि अल्टिमेटली गएर युनिभर्सिटी र कलेजहरूको नै हो। हस्, thank you.